बेलासम्म बोल्ने थाहा छैन है। हामी सबैजना उठाउँ त, सबैजना छिटो, हरिअप जवान युथ, है कमान। ल यताको छ नि दिदीबहिनीको टिम रहेछ यो होइन, यो के मिसिनु हुँदैन भनेर भनेको थियो कि आयोजक कमिटीले, छुट्टा छुट्टै छ। दिदीबहिनीहरूले यता फर्किने सबैजना, दाजुभाइहरू दिदीबहिनीतिर फर्किने, छिटो fast, come on, time is going. Okay, listen to me, now it's my time. दिदीबहिनीहरूले गो भनेर भन्ने, त्यो गो भन्दाखेरि पुरा रेडी सेट गो भनेर भन्ने, प्र्याक्टिस गर्नु त। Go, look at me, go. दिदीबहिनीहरूले मात्रै, दाजुभाइ होइन, ओभरटेक गर्ने होइन ल है। त्यसपछि दाजुभाइहरूले के भन्ने? टेल भन्ने, not tail, okay tail. कसरी गर्ने? दुई हातले, टु ह्यान्ड प्र्याक्टिस, दुई हात, हेलो ब्याक साइड, ओके ल रेडी दिदीबहिनीहरू, 1 2 3 गो भन्ने नि। अब त्यसपछि सबैजना के गर्ने भने एक स्टेप अगाडि बढ्ने, सबैजना एक स्टेप अगाडि बढ्ने, अनि बाहिरको पनि भित्र पस्ने। प्लिज अगाडि बढ्नुहोस्, अगाडि अगाडि बढेर बस्नुहोस्, अगाडि अगाडि सर्नुहोस् न, अगाडि अगाडि सर्नुहोस् प्लिज, पछाडि ठाउँ। Okay, ready? Ready? Oh yes, great, great. जसरी सुने पनि हुन्छ है। You can sleep and listen to me, you can cry and listen to me है, जे गरे पनि हुन्छ, तर के चाहिँ गर्नु पर्यो? यस, थियोलोजिकल एजुकेसनको महत्त्व। Hello, are you with me? Theological एजुकेसनको महत्त्व संसारमा सबैभन्दा उच्चतमको एजुकेसन भनेको थियोलोजिकल एजुकेसन। किनकि थियोलोजिकल एजुकेसनले चाहिँ, हेलो, थियोलोजिकल एजुकेसनले चाहिँ क्रिएटर र क्रिएसनको बिचको रिलेसनको कुरा गर्छ है। Listen, hello dear my dear darlings, hello, listen to me. Theological education चाहिँ संसारको सबैभन्दा उच्चतमको एजुकेसन हो, जसले के गर्छ? डिभाइन क्रिएटर र क्रिएसन बिचको सम्बन्धको कुरा गर्छ। There are other educations, medical science, के अर्को डे टु डे साइन्स, थुप्रै science, physics science, sociology, anthropology, थुप्रै एजुकेसन छ। But these all education, they talks or they teach only about क्रिएसनको कुरा गर्छ, क्रिएसनको मात्रै कुरा गर्छ। त्यो क्रिएसनले के गर्छ? फर इक्जाम्पल, आँखा झिम्किन्छ, आँखाको परेला छिटो छिटो गर्छ। Hello, test it, are you still alive or die? Test it, है। यो आफै कतिपटक गर्छ, because it's God's design. के बुझ्नुभयो? तपाईँले केही भन्नु पर्दैन, तर तपाईँलाई थाहा छैन यो कति टाइम ब्लिङ्क गर्छ भनेर, बुझ्नुभयो? गड्स डिजाइन, त्यो बारे थाहा पाउन थियोलोजिकल एजुकेसनले सहायता गर्छ। तर यसमा समस्या पर्यो भने दायाँ बायाँ डेढो माथि तल हेऱ्यो भने त्यसलाई कसरी उपचार गर्नुपर्छ भनेर मेडिकल साइन्सले भन्छ। थियोलोजिकल एजुकेसन र अरू एजुकेसनको फरक यहाँ लिएर आउँदैछु।
किन थियोलोजिकल एजुकेसन पढ्न पर्छ? संसारको सबैभन्दा उच्चतम तहको ज्ञान भनेको थियोलोजिकल एजुकेसन हो। अरू ज्ञानहरू भनेको त्यसका साना पार्ट्सहरू मात्रै हो। बुझ्नुभयो? थियोलोजिकल एजुकेसनले जीवनको कुरा गर्छ, मेडिकल साइन्सले यहाँभित्रको एनाटोमीको कुरा गर्छ, बडीको कुरा गर्छ। याद गर्नुभयो? How this body created है। त्यसैले यो कुरा फरक छ। त्यसैले म यहाँहरूको बिचमा एक दुईवटा कुराहरू यहाँ राख्छु। थियोलोजिकल एजुकेसन यति धेरै विशाल भण्डार छ, यो कुनै पनि शास्त्रीय दृष्टिकोणले यसलाई देख्न र भेट्न सक्दैन, किनकि यो सिर्फ परमेश्वर सृष्टिकर्ता र हेलो तपाईसँग, कोसँग? परमेश्वर र कोसँग? मसँग सम्बन्धित छ है, मसँग सम्बन्धित छ। नम्बर 1, यो किन महत्त्वपूर्ण छ भन्दाखेरि म तपाईहरूलाई जीवनको कुरा गर्छु। यसले जीवनको बारे के गर्छ? शिक्षा दिन्छ। जीवनको बारे प्रश्न गर्दा तपाईँ कसरी प्रश्न गर्नुहुन्छ? हेलो, जीवनको बारे प्रश्न गर्दा के भन्नुहुन्छ? धेरैजना मानिसहरूले जीवन के हो भनेर प्रश्न गर्छ। तपाईँले पनि गर्ने प्रश्न यही नै हो है, एम I right? जीवन के हो भन्ने प्रश्न गर्छन्। ध्यानसित सुन्नुहोस् है। पहिलो कुरो, जीवन के हो भन्ने प्रश्न नै गलत छ। Are you with me? Are you sleeping? Hello, good morning. जीवन के हो भन्ने प्रश्न नै के छ? गलत छ। किनकि जीवन कुनै पनि वस्तु होइन, जीवन कुनै पनि चिज होइन। बुझ्नुभयो? कुनै पनि चिजलाई के हो भनेर सोधिन्छ, तर थियोलोजिकल एजुकेसनले जीवन के हो को कुरा गर्दैन। बुझ्नुभयो? जीवन को हो को कुरा गर्छ। किनकि यो जीवन, हेर्नुहोस् है, बाइबलले परमेश्वरले मानिसको जीवन बनाउनु भयो भनेर कहीँ पनि भन्दैन। झटारो आउन सक्ला मलाई, म क्लियर गर्छु। परमेश्वरले मानिसको फिजिकल बडीलाई बनाउनु भयो आफ्नै स्वरूपमा है। क्रिएसनको कुरामा फिजिकल बडी बनाउनु भयो। कहाँबाट? हेलो, माटोबाट बनाउनु भयो। के बनाउनु भयो? फिजिकल बडी है। परमेश्वरले जीवन बनाउनु भएन, तर के गर्नुभयो परमेश्वरले? त्यो फिजिकल बडीभित्र के गर्नुभयो? गुड, जीवनको सास। त्यो जीवन बनाएर हालिदिनु भयो होइन, किनकि परमेश्वर नै हाय, परमेश्वर नै, बुझ्दै हुनुहुन्छ? परमेश्वर नै के हुनुहुन्छ? याद गर्नुहोस्, परमेश्वर नै जीवन हुनुहुन्छ। परमेश्वरले जीवन बनाउनु भएन र त्यही जीवन चाहिँ कहाँ हालिदिनु भयो? पछाडिका साथीहरू उहाँ टुवा नपर्नुहोस् न हौ, कमान है। त्यसैले मोसाले के भनेर भन्छ इजरायलीहरूलाई? हेर, तिमीहरूको अगाडि मैले जीवन र मृत्युको ठाउँ राखिदिएको छु, तर म चाहन्छु तिमीहरू कसलाई रोज हो। त्यसैले जीवन के हो भन्ने खालको भन्दा पनि जीवन को हो भनेर छ। जीवन को हुनुहुँदो रहेछ? त्यसैले जवान साथीहरू, my life my choice, no no, hello back side, back seaters, my life my choice, no. जीवन को हो भन्दाखेरि परमेश्वरले हालिदिनु भएको श्वास रहेछ है। परमेश्वरले हालिदिनु भएको श्वास रहेछ। तपाईँ श्वास फेर्दै हुनुहुन्छ? फेर्दै हुनुहुन्छ? एभ्रीवन, Are you breathing? No. Theological education. तपाईँ श्वास फेर्दै हुनुहुन्न, तर तपाईँले श्वास फेरेको महसुस गर्दै हुनुहुन्छ। किनकि त्यो श्वास के हो? को हो त्यो श्वास? परमेश्वरको जीवन हो। हेलो, त्यो परमेश्वरको जीवन हो। तपाईँले श्वास फेरेको के गर्दै हुनुहुन्छ? महसुस मात्रै गर्दै हुनुहुन्छ। That's not your breath, that's God's breath. He puts in you, that's why you have life. यसको बारे स्टडी गर्ने theological education. Okay, yes, great. जीवन र जगतको बारे थाहा पाउने कुरा चाहिँ थियोलोजिकल एजुकेसन है। मेडिकल साइन्सले के सिकाउँछ? यहाँ दुख्यो त्यहाँ दुख्यो मात्रै सिकाउँछ है। सोसियोलोजीले के सिकाउँछ? एन्थ्रोपोलोजीले के सिकाउँछ? मान्छेले के गर्यो कसो गर्यो भन्ने खालको मात्रै सिकाउँछ। त्यसैले हेर्नुहोस् साथीहरू, तपाईँ जतिसुकै टेक्नोलोजीमा माथि जानुहोस्, उड्नुहोस्, आकाशै चन्द्रमा छुनुहोस् है, केही फरक पर्नेवाला छैन। जबसम्म तपाईँसँग थियोलोजिकल ज्ञान हुँदैन नि, जति फुर्ती लाए पनि यहाँको लागि मात्रै फुर्ती लाउने थियो, आजको लागि मात्रै फुर्ती लाउने हो। रियल जीवन र जगतको बारे पाउनुपर्छ भने थियोलोजिकल एजुकेसनको कुरा गर्नुपर्छ। किनकि जीवन को रहेछ? परमेश्वर हुनुहुँदो रहेछ। तपाईँले फेरिरहनु भएको सास के रहेछ है? श्वास के रहेछ? परमेश्वरको जीवन। त्यसैले यो के रहेछ? के रहेछ? यदि जीवनको बारे तपाईँले थाहा पाउनुभयो भने मर्न बरु गाह्रो हुन्न भन्ने गीत तपाईँलाई याद आउँछ। बुझ्नुभयो? बाँच्न त्यति धेरै गाह्रो हुन्छ मान्छेलाई, मर्न क्या सजिलो हुन्छ। तर जीवनको बारे थाहा पाउनुपर्छ। भाइ बहिनीहरू, जोक्सको कुरा पनि होइन, हाँसोको कुरा पनि होइन, सिरियस जीवनको बारे थाहा पाउनलाई थियोलोजिकल एजुकेसनको आवश्यकता छ। अहिले किन धेरै जवानहरू भौतिरहेछन्? पैसाको पछि, नेम फेमको पछि, नेम फेम जान्छ, तर जीवनको बारे चाहिँ थाहा पायो भने त्यो सबैभन्दा उच्चतम शिक्षा हो। तपाईँलाई कुनै पनि शिक्षाले जीवनको बारे बताउँदैन, फिलोसोफर्सहरूले पनि बताउँदैन है। एक नम्बर। दोस्रो नम्बर, थियोलोजिकल एजुकेसन किन पढ्न पर्छ भने, लभ भन्दा सुन्नु भएको छ नि, एलओभी लभ सुन्नु भएको छ नि, लभ गर्नु पनि भएको छ नि, फर्स्ट टाइम सुनेको, गुड। फर्स्ट टाइम सुनेर अब अनुभव गर्छौ बाबु, एक्सपिरियन्स। Now go. म त्यो सिकाउँछु, लभलाई गो गर्नलाई सिकाउँछु, लभको बारे टेल गर्न पनि सिकाउँछु। ओके, लभ के हो? लभ भनेको माया, प्रेम। नेपाली शब्दकोश यति राम्रो छ, मेरो समय गइसक्न पो लागेछ हौ बोल्दा बोल्दै, मजा आउँदा आउँदै। नेपाली शब्दकोश यति राम्रो छ, एउटा अङ्ग्रेजीले जतिवटा पनि ट्रान्सलेसन गर्न सक्छ। लभ लभ नै हो अङ्ग्रेजीमा, अर्को छैन। तर नेपालीमा के छ? माया छ, प्रेम छ। कतिजनाले माया गरेको छ? वाह, ओके, thank you. प्रेम कतिजनाले गरेको छ? प्रेम कतिजनाले गरेको छ? अब यो के हो माया र प्रेम भनेको फेरि? एउटै होइन। हेर है साथी, एउटै होइन है। वाह, good answer in wrong time. वाह, बाइबलले कहिले परमेश्वरले माया गर्नुभयो भनेर ट्रान्सलेसन गरेको है देख्नु भएको छ? कहिले याद गर्नु भएको छ? Theological education my dear friends, परमेश्वरले प्रेम गर्नुभयो। प्रेम भनेको के हो? प्रेमसँग कमिटमेन्ट हुन्छ। यदि जो कोहीले प्रेम गर्छ भने, either girlfriend, boyfriend, whatever it is, प्रेम गर्छ भने उसँग कमिटमेन्ट हुन्छ, समर्पण हुन्छ, बलिदान हुन्छ, सेक्रिफाइस हुन्छ।
प्रेममा कसले प्रेम गर्दैछ याद गर्नुहोस्। तर माया गरेको छ भने मायामा जहिले पनि स्वार्थ हुन्छ। यदि यो पाएँ भने त्यसो गर्छु, ऊ राम्रो छ र मैले माया गरेको हो। किनकि लभ प्रेमसँग चाहिँ कमिटमेन्ट छ, तर मायासँग के छ? किनकि मायामा के छ? माया चाहिँ के हो भने, माया चाहिँ के हो भने नि, कोरे केटीहरू हेर्नु त माया चाहिँ, माया भनेको चाहिँ स्विटनेस अफ इमोसन्स हुन्छ, बुझ्नुभयो? त्यसको कुनै आकार प्रकार छैन, मनमा मिठास लिने हो, अघाउने हो है, अनि सुक्दै जाने हो। किनकि त्यहाँ कुनै पनि तत्त्व हुँदैन नि त, होइन? त्यो मायामा it's a sweetness of emotions मायामा, बुझ्नुभयो? तर प्रेममा के छ? कमिटमेन्ट छ। Yes I will do for him भन्ने हुन्छ। हेलो, पछाडि माया गर्दै हुनुहुन्छ कि प्रेम गर्दै हुनुहुन्छ है? जहिले पनि। त्यसैले धेरै मैले यसलाई एक केटालाई यति धेरै माया गरेको थिएँ, तर उसले मलाई के गर्यो? चिटिङ गर्यो नि त। के अरे केटाहरूले यति धेरै माया गरेको थियो, के गर्यो केटीले? धोका दियो। वाह, हो, कतिजनाले धोका पायो जिन्दगीमा? ओ, उसले धोका पाएछ है। थियोलोजिकल एजुकेसनमा नम्बर 1, जीवन भन्ने कुरा चाहिँ, जीवन भन्ने कुराको बारे हामी जान्नको लागि, परमेश्वर र मान्छेको सम्बन्ध जान्नको लागि थियोलोजिकल एजुकेसन आवश्यकता छ। दोस्रो कुरा, हाम्रो एभ्रिडे लाइफमा भइरहेको यो लभ भन्ने कुरा अथवा प्रेम भन्ने कुरा, माया भन्ने कुराको बिचको भिन्नतालाई थाहा पाएर साँच्चै लभ अथवा प्रेम, कमिटमेन्ट के हो भन्ने कुरा थाहा पाउनको लागि थियोलोजिकल एजुकेसन पढ्नुपर्छ। How God he love us, परमेश्वरले हामीलाई कसरी प्रेम गर्नुभयो, बुझ्नुभयो? मायामा के हुन्छ? संसारी माया विचित्र, त्यसपछि के छ? विचित्र किन भनेको थाहा छ? You don't understand माया भनेको माया जाल भन्छ नि। इट्स के रे, अघि मैले के भने? स्विटनेस अफ इमोसन्स, मनभित्र मजाले मनको लड्डु फुटायो खायो, माया चाहिँ त्यो है। त्यसैले हेर्नुहोस्, प्रेम, परमेश्वरले कसरी प्रेम गर्नुभयो भन्ने कुरा हामी थाहा पाउनको लागि। अर्को कुरा, थियोलोजिकल एजुकेसनको किन आवश्यकता छ भन्दाखेरि मैले बिहान पनि भने, विज्ञान र परमेश्वरको कुरा थाहा पाउन। धेरै मान्छेले विज्ञानको चस्माले परमेश्वरलाई हेर्छ, याद गर्नुहोस् है। जब मान्छेले विज्ञान भनेको के हो? हेलो, साइन्स। विज्ञान भनेको साइन्स। के हो विज्ञान भनेको? ज्ञान र विज्ञानमा के फरक छ? ज्ञान र विज्ञानमा के फरक छ रे? ज्ञान भनेको नलेज, विज्ञान भनेको साइन्स। साइन्स भनेको चाहिँ के हो? साइन्स भनेको नलेज, ज्ञान भनेको विजडम। ओके, विज्ञान चाहिँ के हुन्छ? अर्काको बारे, चिजबिजको बारे अध्ययन गर्ने कुरालाई विज्ञान भन्छ। तर विज्ञानले कहिले पनि गडको बारे स्टडी गर्न सक्दैन। विज्ञानसँग के हुन्छ? के हुन्छ विज्ञानसँग? के हुन्छ विज्ञानसँग? विज्ञानले समयको कुरा गर्छ, शक्तिको कुरा गर्छ र कुनै पनि वस्तुको कुरा गर्छ है। यी कुराहरू भयो भने मात्रै विज्ञान हुन्छ। तर परमेश्वरको अध्ययन चाहिँ त्योभन्दा परको पनि कुरा हो। त्यस भएर उत्पत्ति 1 अध्यायको 1 पदले के भनेर भन्छ भने, आदिमा, आदिमा भनेको के हो? Timing, in the beginning, timing. आदिमा कसले? परमेश्वरले। फोर्स, शक्ति। आदिमा परमेश्वरले के गर्नुभयो? म्याटर्स, वस्तुहरू कसले बनायो? हो, विदिन त्यो टाइम, फोर्स, म्याटर्सभित्र रहेर हामीले गडको बारे जान्न खोजिरहेका छौँ। त्यही भएर हामीले बुझेका छैनौँ गडको बारेमा। साइन्सले नबुझेको कुरा यही नै हो, किनकि त्यो टाइमभन्दा, म्याटर्सभन्दा, फोर्सभन्दा परमेश्वर कहाँ हुनुहुन्छ? बाहिर हुनुहुन्छ। बुझ्नुभयो है? साइन्सले के गर्छ अरे? मान्छे मारेर उँधो के अरे पठाइदिन्छ अरे, अनि माथि खोज्छ अरे। हो एजुकेसनमा। त्यसैले मैले यहाँहरूलाई भने, theological education is the highest education ever in the world. जसले जतासुकै भन्नुहोस्, जस्तो साइन्टिस्टहरू अथवा साइन्टिस्टहरू नै आए पनि होइन, कुनै प्रब्लम, किनकि यो सारा ब्रह्माण्ड नै परमेश्वरले सृष्टि गर्नुभयो। तर मानिस कहाँभित्र अल्मलिरहेको छ? त्यही ब्रह्माण्डभित्र अल्मलिरहेको छ। त्यही ब्रह्माण्डभन्दा पनि सबैभन्दा पर कहाँसम्म पुगेको छ? चन्द्रमा र मङ्गल ग्रहसम्म पुग्यो होला। तर के छ? सौर्यमण्डल विशाल छ। अनि मैले बिहान भने जस्तै कम्प्युटर बनाउने मान्छेले कम्प्युटरभित्र खोजेर भेटाइन्छ। त्यसैले त्यो कम्प्युटर बाहिर खोज्नलाई के गर्नुपर्छ? यस, थियोलोजिकल एजुकेसन पढ्न पर्छ है। किन यसको महत्त्व छ भन्ने खालको कुरा है। अब त्यसपछि अर्को कुरा, एकदम म छिटो जानु पर्यो, मेरो समय खोइ कसै कसैले खाइदिनु भयो, अब यसलाई अप्ठ्यारो मान्नुपर्ने कुरा नि भएन। त्यसपछि अर्को कुरा, यो अघि कुन कुन टिम थियो यहाँ माथि छतमा कुरा गर्ने? प्रश्न सुनिरहेको थिएँ म, मुस्कुराउँदै हिँडेको थिएँ कि मुस्कुराउन आउँछ नि है। लु त मुस्काउ त मलाई देखेर। एल सद्दाको कुरा, इमानुएल चर्चको कुरा आइरहेको थियो है। त्यहाँ हामीलाई थियोलोजिकल एजुकेसनको आवश्यकता छ, किनकि हामी कहाँ फाइट गर्दैछौँ भन्दाखेरि मण्डलीको ट्रेडिसनमा, मण्डलीको संस्कार र संस्कृतिमा हामी फाइट गरिरहेका छौँ। हामीलाई बिब्लिकल एजुकेसनमा हामी फाइट कहिले गरेका छैनौँ, तर चर्चको कल्चर, चर्चको नर्म्स एन्ड भ्यालुजभित्र हामी फाइट गरिरहेछौँ है। एउटा चर्चले यो कुरा मान्छ, त्यो त कल्चर हो, उसले कल्चर बसायो, जसरी सिकेर आयो भन्ने खालको कुरा। सुरुमै प्रार्थना गरे भने त बाइबलले भनेको छैन नि, तर हामी आउने बित्तिकै प्रार्थना गर्छौँ होइन, यता गर्छौँ उता गर्छौँ है। अर्को एउटाले के भन्यो, अर्कोले, यी चाहिँ के हुन्? मण्डलीका कल्चरहरू हुन्। यहाँनिर क्रुसै राख्नुपर्छ भन्ने छ र है? जिजस क्राइस्टले पिटरलाई, Peter, I establish my church on you, you are my rock, so put cross on you भनेर भन्नुभएको छ। तर हामीले यो राखिरहेछौँ, तर कुनै चर्चहरूले राखेको छैन होला। कुनै चर्चहरूले माथि कहाँ अरे छतमा राखेको छ होला, कुनै ठाउँमा राखेको पनि छैन। यो के हो? मण्डलीको ट्रेडिसनल प्र्याक्टिस। कुनै चर्चमा हप्तै पछि के हुन्छ? प्रभु भोज खान्छ। कुनै चर्चमा साँच्चै वाइनकै के गर्छन्? प्रभु भोज लिन्छन्। यहाँ चाहिँ मरेर के रे, के को जुस रे? फ्रुटीको जुस पाइन्छ मरेर है। त्यो भएर चर्चको ट्रेडिसन के हो? सुन्नुहोस् है जवानहरू, चर्चको ट्रेडिसन के हो र बिब्लिकल एजुकेसन के हो भन्ने कुरा हामीले थियोलोजिकल एजुकेसन पढेपछि मात्र के हुन्छ? थाहा हुन्छ। नत्र के हुन्छ? उडायो सबै गायका रे गायका रहेछ कि यहाँनिर है, त्यस्तो खालको। त्यो भएर हामीले थियोलोजिकल एजुकेसन त्यसको लागि आवश्यकता छ। अर्को कुरा, थियोलोजिकल एजुकेसन हामीलाई किन आवश्यकता छ भने एक दुईवटा इक्जाम्पल दिन्छु। जब थियोलोजिकल एजुकेसन अथवा बिब्लिकल एजुकेसन, परमेश्वरको शिक्षा त्यति बेला मोसाले र उसको अरू एक दुईजना सहकर्मीले मात्रै दिन्थ्यो। जब मोसाको मृत्यु भएपछि के भयो भन्दा योसुवा चाहिँ युद्ध गर्दै जानु पर्यो, 12 कुललाई दिन पर्यो। ऊ व्यस्त भयो युद्ध गर्ने कुरामा, परमेश्वर वचन सिकाउने मान्छे भएन, न्यायकर्ताको पुस्तकले के भन्छ भने त्यति बेला परमेश्वरको वचन सुनाउने मान्छे बिरलै सुनिन्थ्यो भन्छ। किन भन्दाखेरि परमेश्वरको वचन सुनाउने मान्छे भएन। त्यसपछि के भयो? त्यो राज्य विभिन्न कारणले दुई टुक्रा भयो। एउटा 10 राज्य सामरिया राजधानी बनाएर बस्यो, अर्को राज्य यरूशलेममै राजधानी बनाएर बस्यो। अनि पछि के भयो? यो किन भयो भन्दाखेरि किङ सोलोमन, कसलाई किङ सोलोमन मनपर्छ? हेलो, किङ सोलोमन कसलाई मनपर्छ? बाइबलमा किङ सोलोमन जस्तो फटा मान्छे कोही छैन। म भन्छु है फेरि, तपाईँले के के कुरा गर्नुहुन्छ यो दाइले भनेर भन्नु होला। किन भन्दाखेरि व्यवस्थाको पुस्तकले इजरायलीहरू बाहेक, यहुदीहरू बाहेक अरू केटीहरूसँग बिहे नगर भनेर भनेको थियो। तर सबैभन्दा पहिलो जेठी बुढी कहाँबाट लिएर आयो? मिश्रको राजकुमारी लिएर आयो। बुझ्नु भएको छ केटाहरू? ओ विचार गरौँ है। अनि उसले के आयो? मूर्ति, उसको आफ्नो आमाबाउको मूर्ति पनि लिएर आयो। कहाँ राख्यो त्यो? यरूशलेमको साइडमा राखेर आयो। इजरायलीहरूले के सिकायो? आराधना गर्न मन्दिरभित्र, त्यस पछाडि त्यो मूर्तिहरूलाई पनि आराधना गर्न सिकायो। किङ सोलोमनको श्रीमती क्विनले सिकाइन्। याद गर्नुहोस् है केटाहरू, मायाले संसार थाम्दैन है। त्यो गर्दा गर्दा उसले अरू पनि थुप्रै केटीहरू लिएर आयो, तर सबै के कस्तो केटी लिएर आयो? नन इजरायलाइट्सहरू लिएर आयो। केटीहरू पनि विचार गर है। केटी मान्छेहरू होत्तानीले बिग्रिन्छन् अरे के, है यो केटाले त पाल्छ यस्तो छ भनेर केटाले के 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 भन्छ अरे, होत्तानी लगाएर बिग्रिन्छन् अरे केटीहरू। बुझ्नुभयो? केटाहरू चाहिँ फुटानी लगाएर बिग्रिन्छन् अरे। होस् कि नहोस्, बाउको मोटरसाइकल लिएर हिँडाछ, मेरो जस्तै बनाएको छ, साथीको लिएर हिँडाछ है। बुझ्दै हुनुहुन्छ नि? केटी मान्छे होत्तानीले बिग्रिन्छ, केटा मान्छे गरेका छन् फुटानी साथीहरूले। मैले देखाएको छु एक दुईजना घुमाउन लगेर जाँदाखेरि, होइन? हो नि। अनि केटी मान्छेहरूले त्यही नै ट्रस्ट गर्छ, विश्वास गर्छ। त्यस पछाडि अनि मायाले संसार थाम्दैन, त्यसपछि त गाह्रो छ जिन्दगी चल्न है। है, म कहाँ थिएँ? म मायाले संसार थाम्दैन थिएँ होइन, सुलेमान राजाको कुरा गर्दै थिएँ। त्यस पछाडि सुलेमान राजा कहाँ परमेश्वर देखा पऱ्यो, के भन्नुभयो? सुलेमान, म तेरो राज्यलाई दुई टुक्रा पार्नेछु। तर गडले फेरि भन्नुभयो, तेरो पालामा होइन, किनभने तेरो बाउ डेभिडसँग मेरो प्रतिज्ञा छ, त्यसैले तेरो पालामा गर्दिनँ भनेर छोराको पालामा दुई टुक्रा भएर गयो। हेर्नुहोस् है। अनि उत्तरी राज्य डाँडा डाँडा जहाँ जहाँ डाँडा डाँडा काँडा थुम्का थुम्कामा आराधना गर्न थाल्यो। उनीहरू यरूशलेममा आउनुपर्ने आउन छोड्यो। कहाँको कुरा? परमेश्वर वचन सुनाउने मान्छे नभएको कारणले गर्दा है यो कुरा हुँदैछ है। त्यस पछाडि के भयो? यिनीहरू साह्रै उनीहरूको कल्चरसँगै मिसियो। ए यता हो त नि हुन्छ नि भन्ने, अर्को चल्छ फुट्टानी लाउँछ, कल्चरै मिक्स भयो। यो त परमेश्वरले त पवित्र चाहनुहुन्थ्यो नि। त्यस पछाडि के भयो? अस्सुरी राज्य आएर लगिदियो सामरियालाई शिक्षा सिकाउनको लागि। 70 वर्षपछि तिमीहरू कहाँ देखा पर्छु भन्दै परमेश्वरले भन्यो, लगेर गयो, दुःख पायो। त्यस पछाडि केही समयपछि बेबिलोनले अर्कोलाई पनि लगेर गयो होइन। अनि उनीहरू के भयो? जिन्दगी खतम भयो। याद गर्नुहोस्, थियोलोजिकल एजुकेसन छैन भने अथवा बिब्लिकल एजुकेसन राम्रो छैन भने मायाले संसार थाम्दैन साथी हो। जीवनको श्वास फेर्न गाह्रो हुन्छ, हिकिक हिकिक हुन्छ आएन भने। अर्को कुरा किन थियोलोजिकल एजुकेसन आवश्यकता छ भन्दा ईश्वर शास्त्रीय शिक्षाले चाहिँ जहिले पनि साँचो र सत्मार्गमा सुनाउँछ। पिटरलाई परमेश्वरले के भन्नुभयो? म तिमीलाई के गर्छु? तिमीमाथि म मेरो मण्डली खडा गर्छु। अनि पछाडि के भन्छ एफिसी फिलिप्पीको पुस्तकमा? मण्डली येशू ख्रीष्टले कस्तो चाहनु भएको छ? चाउरी नपरेको, मेकअप गरेर बनाएको होइन, तर ओरिजिनल चाउरी नपरेको है। मण्डली भनेको के हो? अनन्तसम्म चल्छ। हेलो, सुन्दै हुनुहुन्छ नि? मण्डली भनेको के हो? येशू ख्रीष्टको दोस्रो आगमनसम्म हेलो, येशू ख्रीष्टको दोस्रो आगमनसम्म चलिरहने मण्डली भनेको हामी मान्छे भनेको एक बारको जुनी हो, हैन? मण्डली भनेको अनन्तकालसम्म रहने हो। तर हामी मानिस भनेको के हो? के हो हामी मानिस भनेको? शारीरिक मानिस भनेको सर्टेन समयसम्म आउने चिज हो। अब यहाँ समस्या किन किन तपाईहरुले विभिन्न खालको क्वेसन यहाँ उठाउँदै हुनुहुन्छ भने नि, यो अनन्तसम्म चलिरहने मण्डलीलाई 2-4 दिन बाँच्ने मान्छेले के गर्दैछ? राज्य गर्दैछ। याद गर्नुहोस् है, 2-4 दिन बाँच्ने मान्छेले राज्य गर्दैछ। अथवा यो 50-60 वर्षपछि चाउरी पर्ने मान्छेले कसलाई कसमाथि राज्य गर्दैछ? चाउरी नपर्ने मण्डलीमाथि राज्य गर्दैछ। बुझ्दै हुनुहुन्छ है? चाउरी नपर्ने मण्डलीमाथि चाउरेहरूले राज्य गर्दा सुहाउँछ त? सुहाउँछ? यो कुन अर्थमा पढ्दै? त्यही भएर हामीलाई थियोलोजिकल एजुकेसन चाहिन्छ। जब हामीसँग चाहिँ राम्रोसँग थियोलोजिकल एजुकेसन छ भने मण्डलीलाई के बनाउन सकिन्छ? चाउरी नपरेको बनाउन सकिन्छ है। प्रेरितको पुस्तक 1 अध्यायदेखि खर्र ननिदाउनुहोस् न, प्रेरितको पुस्तक 1 अध्यायदेखि खर्र प्रकाशको पुस्तकको 20 अध्यायसम्म, 21 अध्यायसम्म त्यहाँ मण्डलीलाई कसरी चाउरी नपराउने भन्ने खालको सिस्टम व्यवस्थापन मात्रै छ। चाहे लिडरसिप पढ्नुहोस्, जतासुकै पढ्नुहोस्, पावलले गर्नु, सबै के हो? मण्डलीलाई चाउरी नपर्ने मण्डली कसरी बनाउने भनेर है, त्यो कुराहरू मात्रै छ। मण्डली व्यवस्थापनका कुराहरू छ। र हामीलाई थियोलोजिकल एजुकेसन चाहिने कुरा चाहिँ यही नै हो कि म साढेमै सिद्ध्याउँछु। चाहिने कुरा चाहिँ यही नै हो कि जबसम्म हामीले मण्डलीको बारे थाहा पाउँदैनौँ, परमेश्वरको बारे थाहा पाउँदैनौँ, जीवनको बारे थाहा पाउनै पर्छ भने चाहिँ थियोलोजिकल एजुकेसन लिन पर्छ। जसले थियोलोजिकल एजुकेसन लिँदैन त्यस्तै साह्रो त होइन। सेवाकै गर्छु भन्ने मान्छेलाई पनि के हुन्छ? फुर्ती चाहिँ हुन्छ के, बुझ्नुभयो? सेवाकै गर्छु भन्ने फुर्ती हुन्छ, तर दम हुँदैन। थियोलोजिकल एजुकेसनले दम दिन्छ के। चाबी लाउने हुन्छ नि घडी, चल्न त चल्छ घडी, तर बटार्नु पर्यो यसरी नै, होइन? बटार्नु भने के हो? दम हो। त्यसैले थियोलोजिकल एजुकेसन दम हो। चाहे तपाईँ जुनै प्रोफेसनमा लाग्नुहोस्, इन्जिनियर हुनुहोस्, डाक्टर हुनुहोस्, केही छैन, तर थियोलोजिकल एजुकेसनको आवश्यकता छ। जसले तपाईँलाई के बारे बताउँछ? जीवनको बारे बताउँछ। जसले तपाईँलाई के सिकाउँछ? श्वासको कुरा सिकाउँछ र प्रेमको कुरा सिकाउँछ। प्रेम भनेको केटा हो? केटा हो? है, किन केटा भनेको? बुझेन। माया भनेको के हो? माया भनेको स्वार्थ होइन, स्विटनेस अफ इमोसन्स। कस्तो मजा, कसैले माया गरेन भने कस्तो मजा आउँछ नि, तर देखाउनै मिल्दैन। तर त्यो किन त्यस्तो भएको? उसले त्यो गरेन भने म त्यो गरिदिन्छु भने हरेक कुरामा स्वार्थ हुन्छ। हेर्नुहोस् है, म एउटा अब कथा अन्तमा सुनाउँछु। हरेक कुराको स्वार्थ हुन्छ, तर थियोलोजिकल एजुकेसन पढ्यो भने सजिलो हुन्छ। एउटा यस्तै क्रिएसन केयरको कता गए साथीहरू? खै क्रिएसन केयर हुनुहुन्न देवेन्द्र सर? ए हिँडिसक्नु भएको छ के हो? यो क्रिएसन केयरको कुरा गर्दाखेरि यस्तै सिजनमा के भएछ भन्दाखेरि नि, पोखरी सुक्न थालेछ। के सुक्न थालेछ? कहाँको पोखरी? फेवाताल पोखरी हो। पोखरी सुक्न थालेछ। अनि पोखरी सुक्न थालेपछि त्यहाँभित्रको एउटा बाउरा छोरा माछा रहेछन्। के रहेछन्? पछाडि चाहिँ के रहेछ? पछाडि चाहिँ भ्यागुता। पछाडि भनेछ भ्यागुता वल्ल परेर हेरिरहेछन् साथीहरू है। अनि के भएछ भने उनीहरू चाहिँ ठुलो समुद्रतिर अथवा यहाँ के छ, गङ्गा सागरतिर, किनकि त्यो पोखरी सुक्न लाग्यो नि, पोखरी सुक्न लागेपछि उनीहरू बसाइ सर्न लागेछन्।
बसाइ सर्न जाँदाखेरि त्यो अब खोला खोला कता कता होला होइन है, अनि त्यो कता कता होला, त्यो जाँदा जाँदै त्यो छोरालाई प्रश्न लागेछ, बाउलाई क्वेसन सोधेछ, बाउ why we are fees भनेर भनेछ, हामी किन माछा भएको भनेर भनेछ है। बाउलाई के भन्ने न के भन्ने भएछ है। बग्दै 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 धेरै तल पुगेछ है। अनि उसले भनेछ हामी फिस हौँ किनकि हामी पानी मुनि बस्छौँ, तर पानी बाहिर बस्ने चाहिँ सबै सेल्फिस हुन् भनेर भन्नुहुन्छ है। किनकि सेल्फिस भएको कारणले गर्दै रुख कटानी गर्यो, सबै कुरा गर्यो, वातावरण बिगार्यो, परमेश्वरलाई पनि राम्रोसँग पूजा गर्न सकेन, आराधना गर्न सकेन। मान्छेको सेल्फिसको कारणले गर्दाखेरि तिमी र म पनि बसाइ हिँड्न पर्यो। So God did send his son Jesus Christ to save his creation. त्यसैले रोमीको पुस्तकले भन्छ, प्रकृति पनि यस्तो उत्कण्ठाले पर्खिरहेको छ कि परमेश्वरको पुत्र कहिले आउनुहुन्छ भनेर। बुझ्नुभयो? So you need to understand the importance of theological education है। यदि तपाईँ पानीभन्दा बाहिर बस्नु भएको छ भने that's fine, fine, okay है, तर try to be under water, the water of our Lord Jesus Christ, so that it covers you in your life and you understand what really life is. So the importance of theological education is understanding creation, understanding peoples and God relationship. Amen. Wow, great. Smile, please. Wow. Thank you so much. Thank you so much. God bless you.
भएको छ। उहाँले हाम्रो माझमा एकदम।